अहिले हाम्रो तराई क्षेत्रमा खास गरेर मध्य प्रदेशमा पानीको हाहाकार छ। त्यहाँ खेतीपाती र गाई बस्तुको लागि पानी त दूर, मान्छेलाई खानको लागि ताल तलैयामा पनि समेत पानी सुकिसकेको छ। यस्तो अवस्था आइसकेको छ र यो अवस्था ल्याउने को हो? त्यही एमाले, काङ्ग्रेस, माओवादी। र यो कसरी हो भने यो ओली देवाहरू भगवान्लाई मान्दैन, तर यिनीहरू जनतालाई भगवान भरोसा छोडिदिन्छ कि भगवान्लाई जे गर्छ त्यही गर्छ, भगवान्ले पानी पराउँछ भने मात्र तिमीहरू खाऊ, हामी केही गर्न सक्दैनौँ। कर खान्छ हाम्रो जनताको, कर लिन्छ हाम्रो जनताबाट, अनि जनतालाई भनिदिन्छ कि भगवान भरोसे, भगवान्ले पानी परायो भने खा, भगवान्ले पानी पराएन भने नखा। यो झोले केपी ओली अर्बौं खर्बको यो भू टावरहरू बनाउन सक्छ। हेर्नु कति भू टावर बनाएको छ, तर जनताहरूलाई खेतीको लागि खानेपानीको लागि अहिलेसम्म कुनै पनि योजना गरेको छैन। र योजना पनि गर्छ भने ऊ आफ्नो झोले कार्यकर्ताहरूलाई मात्र बाँडफाँड गर्छ। र यो कुरा तपाईँकै गाउँबाट पुष्ट हुन्छ कि जे पनि विकास आउँछ, कल कुलो जे पनि आउँछ, त्यो सबै बजेट त्यही त्यो गाउँको झोले कार्यकर्ताहरूमा बाँटिन्छ र त्यही झोले कार्यकर्ताहरूको खेतहरूमा त्यो बोनीहरू पनि गारिन्छ। जो असली किसान हुन्छ त्यसलाई 100% आजसम्म केही पनि अनुदान मिलेको छैन यो कृषिबाट। यो सब थोक जति पनि अनुदान आउँछ त्यो सबैको सबै त्यही केपी ओली प्रचण्डहरूको झोलेहरूले आफू आसेपासेहरूमा बाँडचिट गर्छ। हाम्रोतिर कलकुलो सबै सुकिसकेछ र यो कलकुलो किन सुकेछ? किनभने हाम्रो चुरे पर्वतको दोहन गरेछ र यो को गरेछ दोहन? त्यही एमाले, काङ्ग्रेस, माओवादीका झोले कार्यकर्ताहरूले।